ओके, नमस्ते सबैजनालाई। हेलो एभ्रिवान, सबैजना फेरि पनि स्वागत छ सबैलाई। This is me, the Nepali anonymous trader, होइन। अफकोर्स सबैले मलाई देखिराख्नु भएको छ होला, टिकटकमा भिडियो हेरिराख्नु भएको छ होला, त्यही भएर नै यो भिडियोमा आइपुग्नु भयो हजुर युट्युबमा मेरो, होइन। सो मलाई आज चाहिँ मलाई एउटा स्पेसिफिक टपिकमा कुरा गर्न मन लाग्यो, हाम्रो ट्रेडिङ इन्डस्ट्रीको अथवा हाम्रो ट्रेडिङको बारेमा भनौँ न इन जेनरल। त्यही भएर मलाई लङ फर्मको भिडियो बनाउँदैछु मैले आज। स्पेसिफिकल्ली मलाई आज के को बारेमा कुरा गर्न मन लाग्यो त ट्रेडिङमा भन्दाखेरि चाहिँ सिम्प्लिसिटी, होइन। ट्रेडिङमा चाहिँ सिम्प्लिसिटीको कतिको भ्यालु छ त, कतिको इम्पोर्टेन्स छ त सिम्प्लिसिटी भन्न खोजेको चाहिँ मैले के भन्दाखेरि सिम्पल राख्नुपर्छ सबै कुरा, डिरेक्ट टु the point, होइन, ट्रेडिङमा चाहिँ। ओके, मैले अफकोर्स मार्केटमा धेरै नै स्ट्राटेजीहरू छ, होइन, हजारौँ स्ट्राटेजी होला, I don't know, तर अब अफकोर्स धेरै चलिरहेको अथवा धेरैले युज गर्ने स्ट्राटेजी स्पेसिफिक 6-7 थरीको स्ट्राटेजी होला, 6-7 थरीको कन्सेप्ट होला, डिफ्रेन्ट होला। तर मेरो स्ट्राटेजी जुन छ है, जुन मैले युज गर्छु, जुन मैले मेरो टिमलाई सेयर गरेको छु, जुन मेरो टिमले युज गर्छ अहिले पनि, and which has been giving me great results अहिलेसम्म, होइन। मेरो यो 5 इयर्सको ट्रेडिङ करियरमा I have been only trading gold, अनि यो स्ट्राटेजी जुन छ, I created this strategy around gold मात्र है, यो कुरा याद गरौँ। And I haven't tested my strategy with any other pairs and nothing other indices. जे कुरा भए पनि मैले टेस्ट गरेको छैन। I have been trading gold for 5 years. अनि मैले आफ्नो सबै स्ट्राटेजी पत्ता लगाएको अथवा बनाएको कुरा, स्पेसिफिक कुराहरू सबै it's all about data collection, journaling, होइन। गोल्डको आन्द्रा भुँडी के के छ सबै कुरा मैले डाटा कलेक्सन गरेर, होइन, more than 1.5 year 2 इयर्ससम्म forward test गरेर, ब्याक टेस्ट डाटा त I don't even remember back test data कति गरेँ, more than 5-6 years of back tested डाटाहरू। अनि I came to some specific models, specific setups within that plain and simple price action. Basically in general भन्ने हो भने मेरो strategy is basically simple, plain and simple price action, होइन। Of course plain and simple price action भन्ने बित्तिकै क्यान्डलको स्टोरीहरू बुझ्नु पऱ्यो, होइन। अफकोर्स सपोर्ट रेजिस्टेन्स यताउता त्यो बेसिक कुराहरू भइहाल्यो ट्रेडिङमा आउने हो भने। तर मैले तिमीहरूलाई यो लेखेर पनि दिन सक्छु कि मेरो strategy, you can learn my strategy within 1 month. लेखेरै दिन्छु भाइ मैले, होइन, एग्रिमेन्टै गरौँ, तिमीले 1 मन्थमा मेरो स्ट्राटेजी A to Z बुझेनौ भने ल I'm ready to whatever, जे गर्नु जे मैले जे माग्छ मबाट त्यो म दिन सक्छु। 1 मन्थमा you can fucking A to Z strategy. This is the I think I have never seen this strategy within the industry पहिला, होइन। जुन जुन तरिकाले मैले ट्रेड गर्छु यस सिम्पलेस्ट, होइन। मैले जति पनि अरू स्ट्राटेजीहरूको बारेमा सुन्छु अलिअलि यताउता, होइन, अफकोर्स मैले पनि सुरुमा स्ट्राटेजीहरूको बारेमा बुझेँ, के आफू कसरी ट्रेड गर्ने, के गर्दा ठिक होला भन्ने कुरा अफकोर्स मैले पनि सुरुमा रिसर्च गरेको थिएँ when I was just beginner starting फेजमा, होइन। तर त्यति बेला चाहिँ there so many अरू स्ट्राटेजीमा चाहिँ there so many terms, so many fancy words, होइन, फ्यान्सी वर्ड्स हालेछ, अनि त्यसपछि लाइक यस्तो गाह्रो टर्म्सहरू हालेछ, होइन। अब अनि त्यो टर्म्स पनि इच एन्ड एभ्री टर्म्स पनि के हो भनेर बुझ्नु पऱ्यो, होइन। अनि त्यसपछि it's just time consuming for me, मेरो लागि चाहिँ, I don't know, अब अरूको लागि काम गरिरहेको छ, अरूको लागि त्यही कुरा नै सजिलो लाग्यो होला, होइन। अनि त्यो अरू कुरा अरू मान्छेलाई चाहिँ त्यही युज गरेर त्यही सजिलो लागेर नै उनीहरूले आफूले नै त्यो एउटा त्योभित्र नै एउटा मोडल बनाएर if they are profitable that's good for them, होइन। मैले कसैलाई पनि अरू कुनै पनि स्ट्राटेजीलाई मैले नराम्रो, अरू स्ट्राटेजी कामै गर्दैन मैले त्यस्तो भनेको छैन, होइन। मैले त्यस्तो भनेको पनि छैन। And I don't think any other profitable traders in the industry अरूले चाहिँ अरूको स्ट्राटेजी ए काम गर्दैन, मेरो मात्र स्ट्राटेजी काम गर्छ, कसैले पनि त्यस्तो भन्छ, होइन। प्रोफिटेबल ट्रेडर्सहरू, होइन, who have been in the game for long run, होइन, उनीहरूले यति कुरा चाहिँ बुझेको नै हुन्छ। किनभने एट the and strategy भनेको एउटा मेन थिङ भयो, एउटा बिगर पिक्चर भयो, होइन। स्ट्राटेजीको भित्र के हुनुपर्छ त भन्दाखेरि त्यो एउटा भित्र स्ट्राटेजीभित्र चाहिँ तिमीहरूले आफ्नो एउटा मोडल, आफ्नो एउटा सिस्टम, तिमीहरूलाई के काम गर्छ, तिमीहरूले कसरी ट्रेड लिँदाखेरि, कसरी एक्जिक्युट गर्दाखेरि त्यो स्ट्राटेजीमा त्यो स्ट्राटेजीभित्र चाहिँ तिमीहरूको प्रोफिट भइरहेको छ, के गर्दाखेरि लस कम हुन्छ, के गर्दा प्रोफिट धेरै हुन्छ, के गर्दा तिमीहरूले रिस्क म्यानेज गर्न सक्छौ, होइन। त्यो सबै कुराहरू चाहिँ तिमीले त्यो एउटा स्ट्राटेजीको मेन ओभरअल एउटा सर्कल, एउटा अन्डाभित्रबाट चाहिँ तिमीहरूले त्यो अन्डाको रानी भन्छ नि, अन्डाको योर्क भनौँ न, मिल्क, त्यो अन्डाको त्यो निकाल्नु पऱ्यो, त्यो आफ्नो एउटा बनाउनु पऱ्यो, होइन। सबैको लागि त्यो हुँदैन। मेरो एउटा सिस्टम छ, होइन, plain and simple price action मैले भनिदिएँ, तर त्यो भन्दा भन्दै पनि स्पेसिफिक कुराहरू छ त्यहाँ एउटा, होइन, मेरो स्ट्राटेजीमा जुन कुरा चाहिँ मलाई जे काम गरिरहेको छ, जसरी म प्रोफिटेबल भएँ, त्यो कुराहरू पत्ता लगाएर त्यो कुराहरू अप्लाई गरेर मेरो ट्रेडिङ ह्याबिट्समा त्यो कुराहरू चाहिँ मलाई काम गरिरहेको छ। तर त्यो सेम कुरा चाहिँ जुन वेमा मैले ट्रेड गर्छु तिमीहरूलाई it might not work for you, होइन, it might not work for you, होइन, काम गर्न पनि सक्छ, होइन।
मेन कुरा चाहिँ ओके ल, काम गर्न पनि सक्छ नगर्न पनि सक्छ, त्यो कुरालाई एकछिन साइडमा राख्यौँ टक्क। अब म एउटा अर्को पार्टमा जान चाहेँ है, काम गर्न पनि सक्छ नगर्न पनि सक्छ, किन त गर्न पनि सक्छ नगर्न पनि सक्छ, किन त भनेर अब योलाई लिङ्क गर्न जाउँ हामी अर्को कुरामा। ल, किन नगर्न सक्छ? Us as a emotional human being होइन, हामी इमोसनल ह्युमन बिङ हो होइन। इच एन्ड एभ्री मान्छेको पर्सनालिटी, इच एन्ड एभ्री मान्छेको क्यारेक्टरिस्टिक्स टोटली डिफ्रेन्ट हुन्छ। मलाई केही कुरा इमोसनल लाग्न सक्छ होइन, मलाई केही कुराले एफेक्ट गर्न सक्छ, हिट गर्न सक्छ, what happens in day to day life, तर त्यो सेम कुराले अरू मान्छेलाई एफेक्ट नगर्न सक्छ, अरू मान्छेलाई त्यो वाहियात लाग्न सक्छ होइन। त्यही भएर इच एन्ड एभ्री मान्छेहरू टोटली डिफ्रेन्ट छ, डिफ्रेन्ट हुन्छ इच एन्ड एभ्री मान्छेहरू होइन, इन्डिभिजुअलहरू। सो त्यो कारणले चाहिँ मेन फोकस चाहिँ सबैको के हुनु पर्यो भन्दा you need to understand yourself first. एउटा स्ट्राटेजी छ, ठिक छ, त्यो टेक्निकल साइड अफ थिङ्सको कुरा हो, स्ट्राटेजी छ, ठिक छ, तर त्यो स्ट्राटेजीभित्र छिरिसकेपछि, त्यो स्ट्राटेजीको पानी बनाइसकेपछि, त्यो स्ट्राटेजीलाई ए टु जेड बुझिसकेपछि चाहिँ तिमीहरूले केमा फोकस गर्नुपर्छ त भन्दाखेरि you need to figure out a way or you need to figure out the small bit of details within your habit. तिमीहरूले त्यो ट्रेड एक्जिक्युट गर्ने बेलामा त्यो स्ट्राटेजीमा सानो सानो कुराहरू पत्ता लगाउनु पर्यो तिमीहरूले पहिला। के कुराले तिमीहरूलाई काम गरिरहेको छ, के कुराले तिमीहरूलाई काम गरिरहेको छैन होइन, कति बेला ट्रेड लिँदा तिमीहरूको राम्रो भइरहेको छ, कति बेला ट्रेड लिँदा तिमीहरूको नराम्रो धेरै लस भइरहेको छ। स्मल बिट टाइनी डिटेल्स। मैले अहिले सानोमा हल्का इन जेनरल एउटा दुइटा कुरा मात्र भने, तर इन डिटेल इन डेप्थमा गएर चाहिँ तिमीहरूले आफूमा के के कुराहरू अप्लाई गर्दाखेरि you're getting good results भनेर त्यो कुरा पत्ता लगाउनु पर्यो होइन। अनि मेन कुरा, अनि अर्को कुरा भनौँ न, अनि अर्को कुरा स्ट्राटेजीहरूको बारेमा। ओके, मैले त मेरो भनिदिएँ, मेरो strategy it's the simplest strategy you could ever see. मैले अहिलेसम्म देखेको छैन जुन मेरो तरिकाले ट्रेड गरिरहेको छ मार्केटमा, कोही पनि देखिरहेको छैन, देखेको छैन मैले अहिलेसम्म। म त्यो ग्यारेन्टी भनिदिन्छु, मैले चाहिँ देखेको छैन। I don't know, there might be some people होइन, जुन मैले जे कुराहरू देखेँ, मैले जे कुराहरू देखेर चाहिँ मेरो यो एउटा मोडेल बनाएँ, त्यो सेम कुरा अरू मान्छेले पनि देखेको हुनसक्छ। I'm not saying कि म मात्र हो यो मान्छे, मैले जे कुराहरू देखिरहेको छु हुनसक्छ मार्केटमा होइन। किनभने मैले जसरी गोल्डलाई स्टडी गरेँ, मैले जसरी गोल्डलाई रिसर्च गरेँ, गोल्डमा सेम अरू मान्छे पनि त्यसरी नै डेडिकेटेड भएर सेम कुराहरू पत्ता लगायो होला, सेम कुराहरू ब्याक टेस्ट गर्यो होला, सेम कुरा फरवर्ड टेस्ट गर्यो होला, सेम कुरा नोट डाउन गरेर त्यसरी नै एउटा सिमिलर वेमा आफ्नो मोडेल बनाएको छ होला। मैले छैन भनेको छैन होइन, I'm just saying कि मैले अहिलेसम्म भेटेको मान्छे छैन। There might be some people होइन, and I would love to meet them if there's anyone who actually matches the way that I trade होइन, त्यो एउटा ट्रेडिङ स्टाइल म्याच गर्छ भने that would be great होइन, that would be best होइन, अफकोर्स फर मी। तर अब मैले अरू जति पनि स्ट्राटेजी देखिरहेको छु, there are so many terms. मैले फेरि त्यो पोइन्टमा जान चाहेँ, धेरै टर्म्सहरू छ होइन, धेरै कुराहरू बुझ्नु पऱ्यो, पढ्नु पऱ्यो होइन, ओहो यो गर्नु पऱ्यो, त्यो त्यो यो यो भनेर होइन, धेरै त्यो इच एन्ड एभ्री टर्म्सको बारेमा पनि बुझ्नु पऱ्यो, त्यो भनेको के हो, यो भनेको के हो, इन डिटेल बुझ्नु पऱ्यो। त्यो बुझ्दा बुझ्दै पनि होइन, मेन कुरा त हाम्रो के हो त ट्रेडिङमा, मैले भनिसकेको छु है, त्यो ट्रेडिङमा मेन कुरा त के हो त, it's all about finding your own edge. अनि finding your own edge चाहिँ फेरि इच एन्ड एभ्री इन्डिभिजुअलको कसरी डिफ्रेन्ट हुन्छ भनेर मैले त्यो पनि भनिसकेँ। हामी इमोसनल ह्युमन बिङ हो, हामीलाई के काम गरिरहेको छ, तिमीलाई आफूले आफूले आफू पहिला चिन्नुपर्छ ट्रेडिङमा प्रोफिटेबल हुनको लागि होइन। त्यही भएर टेक्निकल साइड अफ थिङ्स त it's I don't think it's not, it's even like 5% पनि होइन होला ट्रेडिङमा चाहिँ, टेक्निकल एनालाइसिसको पार्ट होइन, एनालाइज गर्ने पार्ट 95% it's all about it's your head होइन, it's all about finding yourself and finding out what works for you. त्यो हो मेन कुरा। त्यही भएर मेरो मेन कुरा चाहिँ, मेरो मेन यो भिडियोको मेन पर्पज चाहिँ के हो भन्दाखेरि do not waste your time technical analysis मात्र बुझ्न र पढ्नको लागि होइन। टेक्निकल एनालाइसिस मात्र म सिक्छु भनेर दिन रात हो यो भनेको त्यो दिन रात भिडियोहरू हेरेर होइन, दिन रात लाइक अडियो सुनेर अथवा के गरेर, ब्रो फर्गेट अबाउट that है, टोटली त्यस्तो कुराहरू बिर्स्यौ। If there other strategy जुन चाहिँ सिम्पल छ होइन, कसैले चाहिँ तिनवटा चारवटा लाइन, ओके ल मेरो यो पछाडि स्क्रिनमा देखिरहेको होला कतिजनाले, ओके मैले कतिवटा लाइन ड्र गरेको छु, चारवटा पाँचवटा, ल पाँच छवटा लाइन ड्र गरेको छु है, छवटा लाइन ड्र गरेको छु, एन्ड that's our setup होइन, मैले ल that's our setup, that's one of our setup, simple छ नि, that's one of our setup. छवटा लाइन ड्र गऱ्यो, there is a profitable strategy for me होइन, it's coming down and that's how we take the entry, that's how we execute the trade होइन, सिम्पल is that. छवटा लाइन ट्रेड गर, लाइन तानेर पनि I am profitable, I have a profitable strategy. अनि तिमीहरूले सबै महाभारत रामायण कथा चाहिँ बुझ्नुपर्ने, पढ्नुपर्ने, 6-7 महिना लगाउनु पर्ने एउटा स्ट्राटेजी बुझ्नको लागि नै होइन? मेरो मेन फोकस भन्नुको मेन के रिजन भन्दाखेरि do not waste your time त्यो टेक्निकल साइड मात्र बुझ्नको लागि, टेक्निकल साइड मात्र पढ्नको लागि, बुझ्नको लागि हजारवटा थरीको कुरा जान्नु पर्दैन। मान्छेहरू त्यहाँ अझ पनि छ जुनले एउटा मात्र लाइन तानेर पनि प्रोफिटेबल भइरहेको छ, लाइनै नतानिकन पनि प्रोफिटेबल भइरहेको छ, जसले लिटरली स्क्रिनमा हेर्ने बित्तिकै देख्छ उनीहरूको, ओ यो यो भयो, त्यो भयो, त्यो भयो, that's it done, होइन? त्यस्तो मान्छेहरू पनि छ, होइन? एउटा मात्र इन्डिकेटर मात्र युज गरेर पनि प्रोफिटेबल भएको मान्छेहरू छ, होइन? त्यही भएर do not fucking waste your time guys, do not waste your time with like त्यो हराउनु, त्यो टेक्निकल एनालाइसिस भन्ने दुनियाँमा हराउनु भएन के, नहराउ। सिम्पल स्ट्राटेजीहरू छ मार्केटमा, लाइक this, छवटा लाइन तानेको छु, we have a working strategy, we have a profitable strategy. अनि रिस्क म्यानेजमेन्ट भन्ने कुरा it will come, होइन? रिस्क म्यानेज त you have to be good at risk management, you have to be good at money management, होइन? कसरी रिस्क म्यानेज गर्ने भनेर you will learn along the way, होइन? अनि कसरी एक्जिक्युट गर्ने, प्रिसाइजली कसरी एक्जिक्युट गर्ने, होइन? कसरी मार्केटमा सस्टेन हुने भने it's all about the experience in the market. त्यसपछि होइन, it's a long road. ट्रेडिङमा profitable हुनको लागि it's a fucking long road, लामो जोर्नी हो, धेरै नै लामो जोर्नी हो यो, होइन? त्यही भएर यो टेक्निकल एनालाइसिसको यो मरुभूमिमा चाहिँ नहराउ, यो टेक्निकल एनालाइसिसको यो दुनियाँमा नहराउ, होइन? सबै कुरा जान्नुपर्छ भन्ने छैन। छवटा लाइन तान्यो, ट्रेड लियो, प्रफिट टिपी हान्यो, that's it done, 5 मिनटमा खेल खतम हो, होइन? मेरो ट्रेड, मेरो सेटअपमा म्याक्सिमम ट्रेड टाइम भनेको नै I think it's not more than 15-16 minutes in average. 15 मिनट्समा it hits TP maximum. Most of the time चाहिँ अहिले रिसेन्टली झन् this May मन्थमा चाहिँ we have been hitting TPs in like less than 10 minutes, less than 10 मिनट्समा it has been hitting our take profits, होइन? इभन स्टप लस पनि लाइक इदर the direction जता भए पनि we will know that our त्यो सेटअप आज प्ले आउट हुन्छ कि हुँदैन भनेर within 10 to 15 minutes, होइन? Because we are scalpers of course, होइन? स्विङ ट्रेडिङ गर्ने भए आफ्नो तरिका होला, अब डे ट्रेडिङ गर्ने भए आफ्नो तरिका होला, एउटा उसो होला, तर we are scalpers, I scalp, my team do the scalping, होइन? लाइभ स्ट्रिममा ट्रेड गर्छौँ हामी सधैँ एभ्री डे। 5 मिनटमा खेल खतम हुन्छ, 5 मिनटमा टिपी हिट हुन्छ, and that's why we enjoy. त्यसपछि होइन, we don't stress much. हामीसँग सुरुमा लाइभ स्ट्रिममा आइसकेपछि एउटा आइडिया हुन्छ, एउटा पिक्चर हुन्छ, होइन? त्यो पिक्चर अनुसारमा यहाँनिर आएपछि यस्तो हुन्छ, यस्तो हुन्छ, अनि we will enter. यहाँनिर गएपछि यो हुन्छ, यो हुन्छ, एन्ड then we enter. यो लाइनमा आएपछि यस्तो हुन्छ, यहाँबाट रियाक्सन आउँछ, हामीले यहाँ सेक्योर गर्छौँ, यहाँ फुल टिपी हुन्छ, यहाँ स्टप लस हुन्छ, that's it. छवटा लाइन तान, गेम फिनिस गर। दुनियाँ थरीको वर्ड, दुनियाँ थरीको फ्यान्सी वर्डहरू, दुनियाँ थरीको यो एनालाइसिसको दुनियाँमा चाहिँ नफस। एउटा कुरा म फेरि भन्न चाहेँ, complexity is the enemy of trading. Complexity is the enemy of execution in trading. अझ म प्रिसाइजली भन्न चाहेँ, complexity is the enemy of trading execution, है ल। Complexity is the enemy of trading execution. तिमीहरूले नि है, तिमीहरूले नि हराउनु भएन के यो ट्रेडिङको टेक्निकल एनालाइसिसमा अड्किएर चाहिँ नहराउ के। धेरै नै बिगर पिक्चर छ, धेरै नै टाढा जानु छ ट्रेडिङमा प्रोफिटेबल हुने हो भने धेरै नै टाढा पुग्नु छ, टाढा पुग्नु छ। त्यही भएर यो टेक्निकल एनालाइसिस भनेको जस्तो बिगिनिङ फेज, यो 5% पनि होइन के यो खेलको। त्यही भएर यसमा नहराउ, सिम्पल राख्नु पऱ्यो क्या। यो चारवटा सात छवटा लाइन ड्र गर, you have a profitable strategy, होइन? मेरो टिममा अफकोर्स अरू स्ट्राटेजी युज गरिरहेको, एसएमसी आइसिटी युज गरिरहेको ब्रोहरू, they have switched to my strategy, होइन? अनि whatever they have learn, होइन, they are in shock that how easy and simple that my strategy is. They are literally in shock. Like सबैले पनि के क्वेसन गर्छ थाहा छ? यस्तो पनि कहाँ हुन्छ र, यसरी पनि रियाक्ट हुन्छ, यस्तो यस्तो सजिलो पनि छ ट्रेडिङ, है? I'm not even lying है, I'm not even lying. मैले लिटरली अनेस्ट भएर भन्दैछु। You can ask anyone from my team, होइन? I might यदि यो भिडियो टिकटकमा गयो भने I might drop their ads, होइन? उनीहरूको अकाउन्ट मैले ट्याग गरिदिन्छु होला तल। You can ask anyone from my team and ask them, like you will be in shock. सुरुमा मेरो यो स्ट्राटेजी देख्यो भने you will be in shock, like यस्तो पनि सजिलो, यति यस्तो सजिलो पनि छ ट्रेडिङ, होइन? ऊ कसरी ठ्याक्कै त्यहाँबाट रियाक्ट भयो, ए हँ, you literally be in shock. I'm not even kidding, होइन? जे भन्नु छ दुनियाँलाई, जे भन्नु छ भन्छ। उनीहरूको सोचै के छ भन्दाखेरि they haven't actually explored अरू अरू स्ट्राटेजीहरू। त्यही भएर उनीहरू एउटा स्ट्राटेजीमा स्टिक भएको छ, त्यही स्ट्राटेजीमा नै प्रोफिटेबल भइसकेको छ भने That's good for them. And I know that any strategy works in the market. म मात्र होइन, जो कोही पनि प्रोफिटेबल ट्रेडर्स छ, they understand and they know that any strategy works in the market. तर कोही कोही चाहिँ मोटो बुद्धिहरू हुन्छ, ल्वाद बुद्धिहरू हुन्छ, जसले चाहिँ के सोध्छ त भन्दाखेरि उनीहरूको मात्र स्ट्राटेजी काम गर्छ मार्केटमा भन्ने सोध्छ होइन। तर सोच्नेलाई सोच्न दिनु पऱ्यो होइन। उनीहरू मोटो बुद्धि गोबर बुद्धिहरू हो। उनीहरूले चाहिँ के सोध्छ भन्दाखेरि उनीहरूले यति वर्षौँ लगाएर पढ्यो, वर्षौँ लगाएर बुझ्यो स्ट्राटेजी होइन, किनभने उनीहरूलाई टाइम लाग्यो नि त बुझ्न। तर तिमीहरूले लिटरली एक महिनामा यो सिम्पल स्ट्राटेजी बुझ्न सक्छौ भने they will definitely be jealous. Jealous त भइहाल्छ, ओ म चाहिँ 2 वर्ष लगाएर यो सबै कुराहरू बुझेँ होइन, यो त्यो होइन, र महाभारत रामायण सबै पढेर यो बुझेँ, तर तैँले चाहिँ एक महिनामा बुझ्छस् त स्ट्राटेजी, हे यस्तो पनि हुन्छ। अफकोर्स क्वेसन आउँछ उनीहरूको दिमागमा, किनभने उनीहरूले देखेकै छैन यो कुरा, जुन कुरा मैले देखेँ, जुन कुरा मलाई हेल्प गरिरहेको छ, मेरो टिमलाई हेल्प गरिरहेको छ होइन। सो it's question आउनु भन्ने स्वाभाविक नै हो होइन। इट्स त्यो अफकोर्स होइन, सबैकोमा आउन सक्छ, ओ सक हुन्छ मान्छेहरू, तर I don't give a shit, I don't literally give a shit, किनभने मलाई काम गरिरहेको छ, मलाई प्रोफिटेबल बनाइरहेको छ। I have been in the game for almost 5 years, so I have been profitable for 3 years होइन। त्यही भएर मलाई चाहिँ कसैको पनि केही मतलब छैन, कसैको ओपिनियन म्याटर्स गर्दैन। तर मैले चाहिँ जो कोही पनि सुरु हुन लागेको हाम्रो भाइहरू छ, यङ्स्टर भाइहरू, and I fucking love it. Main कुरा चाहिँ I fucking love it. I know अहिले हाम्रो नेपाली ट्रेडिङ इन्डस्ट्री चाहिँ it's fucking booming होइन, मलाई एकदमै खुसी लागिरहेको छ। तर मेन कुरा चाहिँ के छ भन्दाखेरि अफकोर्स यो फेक स्क्यामर्सहरूदेखि लिएर होइन, यो फेक देखाउनेहरूदेखि लिएर धेरै मान्छेहरू छ, तर रियलेस्ट मान्छेहरू पनि एकदम छ, तर रियलेस्ट मान्छे एकदमै लिमिटेड छ। त्यही भएर रियल मान्छे चाहिँ सेलेक्ट गर्ने बेलामा चाहिँ please be very very careful होइन। रियल मान्छेहरू पत्ता लगाउनको लागि चाहिँ you need to be very careful. सिधै डाइभ इन गर्नु भएन कुनै पनि कुरामा अफकोर्स होइन। You can ask for feedbacks, already कोहीले ऊबाट सिकिरहेको छ भने टेस्टिमोनियल्सहरू होला होइन, फिडब्याकहरू होला, you can learn from them, you can ask and you can get feedback from them होइन। त्यसपछि only take that first step होइन। तर I just love it, किनभने हाम्रो नेपाली यङ्स्टर्सहरू जसरी यो इन्डस्ट्रीमा छिरिराख्नु भएको छ, they will be next level होइन। मभन्दा पनि अफकोर्स हामी जो कोही पनि प्रोफिटेबल ट्रेडरहरू छ उनीहरूभन्दा पनि अहिले जुन यङ हाम्रो 16-17 वर्षको भाइहरू जसरी यो इन्डस्ट्रीमा आइरहेको छ, it's just insane है। त्यही भएर म चाहिँ एकदमै धेरै धेरै नै ढिलो इन्डस्ट्रीमा आएँ होइन। त्यही भएर I feel I wish I could have learned it when I was 16 or 17 होइन। तर अहिलेको भाइहरू जसरी they are in it, that's crazy, and they will become next level होइन। I wish them all the best. त्यही भएर just focus on you. अनि सुरुमा भन्ने मान्छेहरू टन्ने हुन्छ, so just don't give a shit about them. तर ओके, फेरि ब्याक, अब त्यो कुरामा नजाउँ अहिले, फेरि म ब्याक टु the के मेन पोइन्टमा आउँदैछु त भन्दाखेरि किप the ट्रेडिङको technical side of things simple के है। सबै कुरा जान्नुपर्छ भन्ने छैन। 6वटा लाइन तानेर म प्रोफिटेबल छु है, कोही एउटा लाइन तानेर प्रोफिटेबल छ, कोही एउटा इन्डिकेटर युज गरेर प्रोफिटेबल छ, कोहीले केही लाइनै ड्र नगरिकन प्रोफिटेबल छ। त्यही भएर हजारवटा वर्ड, हजारवटा थरीको वर्ड जान्नुपर्छ बुझ्नुपर्छ भन्ने छैन। सबै कुरा सिम्पल राखौँ अनि आफ्नो त्यो टेक्निकल साइड अफ थिङ्सको त्यो एउटा प्रोसेसलाई चाहिँ कन्साइज बनाऊ होइन। 2 वर्षसम्म त्यही रामायण महाभारतै पढेर बस्नुपर्छ भन्ने छैन। अनि त्यसपछिबाट निस्केपछि चाहिँ ओ ल है प्रोफिटेबल भयो भनेर अनि अरू कसैले चाहिँ एक महिनामा नै सजिलो स्ट्राटेजी सिकेर चाहिँ प्रोफिटेबल भएको छ भने चाहिँ, सरी एक महिनामा I don't profitable भन्दा पनि एक महिनामै एउटा प्रोफिटेबल स्ट्राटेजी बुझिसक्यो भने चाहिँ ऊमाथि रिस चाहिँ गर्नु भएन होइन। किनभने any strategy works in the market. मभन्दा पनि कसैले सजिलो तरिकाले स्ट्राटेजीहरू आफ्नो पोर्ट्रे गर्न सक्छ अथवा आफ्नो आफ्नो एउटा मोडल बनाउन सक्छ मभन्दा पनि सजिलो होइन। कसैले दुईवटा लाइन तानेर पनि प्रोफिटेबल भइरह होला। सो त्यही नै हो मेन कुरा टिभी। त्यही भएर ट्रेडिङको जोर्नी एकदम लामो छ है। हाम्रो नयाँ भाइहरूको लागि त्यही भन्न चाहेँ, ट्रेडिङको जोर्नी एकदम लामो छ। त्यही भएर यो टेक्निकल साइड अफ थिङ्स सिक्नको लागि चाहिँ धेरै टाइम वेस्ट नगर है। सिम्पल तिनवटा लाइन तान, एउटा कुरा एउटा त्यसको डाटा कलेक्ट गर, ब्याक टेस्टिङ गर, फरवर्ड टेस्टिङ गर, मैदानमा आऊ आफै होइन, ट्रेडहरू एक्जिक्युट गर। You will be unstoppable, you will be profitable. यति भन्दै म Nepali Anonymous Traders I wanna sign off है त। यो लङ भिडियो धेरै पछि बनाएँ। So I hope you guys, if you guys watch this till the end, make sure you of course like, subscribe, के गर्न मिल्छ गरौँ। तर त्यही हो, सिम्पल स्ट्राटेजी सिक्नु छ भने चाहिँ DM in TikTok or just fill up the form in my website as well है त। त्यति नै हो। जय नेपाल, जय नेपाली ट्रेडिङ इन्डस्ट्री।